देखाएको छैन होइन। त्यो ठिक यसमा त म्याग्नेट हो होइन। अब यो चाहिँ कन्सोल रुम भयो होइन। यसमा किबोर्ड सिबोर्ड स्पिकर सबै कम्प्युटर यहाँभित्र छ है। यो चाहिँ इक्विपमेन्ट रुम पनि राखेको छ होइन। उहाँले चाहिँ अब एमआरआई गर्दाखेरि बिरामीको नामसम्म अघि सिटीमा जस्तै सबै यहाँ गर्नुहुन्छ, के को गर्ने भनेर पनि यहाँ सेलेक्ट गर्नुहुन्छ होइन। त्यो अनुसारको प्रोटोकलहरू सबै चाहिँ सेलेक्ट हुन्छ है। एमआरआई उहाँको एमआरआई गरेको इमेजहरू चाहिँ यहाँ छ। अब सिटीमा चाहिँ के अरे तिम्रो चाहिँ अब खालि ट्रान्सफर मात्रै आउँछ होइन। यसमा चाहिँ एकैचोटि चाहिँ ट्रान्सफर पनि आउँछ, कोरोनल पनि आउँछ, साइजल पनि आउँछ, साइजल पनि आउँछ एकैचोटि है। अब सिटीमा चाहिँ अब यो अरू अरू के अरे कोरोनल साइजलहरू चाहिँ उसले रिकल गर्ने हो सिटी ट्रान्सफर्सको लिइसकेपछि होइन। कन्सोल चाहिँ यो हो। अब यसमा चाहिँ क्वेन्च हुँदाखेरि चाहिँ त्यो ग्यान्ट्रीको माथिपट्टि एउटा सानो यस्तो राखेको छ नि होइन, त्यहाँबाट माथि चाहिँ एउटा पाइप भएको छ बाहिरसम्म। इनकेस कहीँ कतै चाहिँ क्वेन्च भयो भने चाहिँ भित्र भएको हेलियम ग्यासहरू सबै चाहिँ त्यहाँबाट हाई प्रेसरले चाहिँ बाहिर आउँछ।
एउटामा हेराउनु भएको थियो त्यस्तै,
हजुर,
त्यो भिडियोमा हेरेँ।
एउटा भिडियो हेराउनु भएको थियो।
भिडियो यहाँ त्यस्तै हो। अब यो एमआरआईमा चाहिँ अब गर्दाखेरि सेफ्टी पनि अपनाउनु पर्छ होइन। धेरै एक्सिडेन्टहरू पनि भएको छ है।
एउटा एक्सिडेन्ट देखेको थिएँ, त्यो के अरे फ्रिज रेफ्रिजरेटर त्यसैमा टाँसिएको।
रेफ्रिजरेटर टाँसेको छ, गन लोडेड गन टाँसेको छ।
त्यो पर्मानेन्ट म्याग्नेट चाहिँ सेटअप गर्ने बेला ल्याउने चाहिँ कसरी गर्छ? पर्मानेन्ट
ल्याउने चाहिँ त्यही हो भाइ। वरिपरि चाहिँ दायाँ बायाँ चाहिँ हामी चाहिँ म्याग्नेट म्याटरहरू चाहिँ राख्न दिँदैनौँ होइन। र बार जस्तो लाएर बिस्तारै सार्छौँ। त्यसको 1-2 मिटरसम्म गए पनि केही फरक पर्दैन। 0.35 मात्रै हो कि। अहिले चाहिँ 3T भयो होइन, त्योभन्दा 6 गुणा बेसी छ यसको म्याग्नेटिक स्ट्रेन्थ।
पानी हाल्छ।
अब यो सबै चाहिँ कोठा चाहिँ अब आरएफ सिल हो होइन, आरएफ सिल हो। अब उहाँको चाहिँ यो लुकिङको लागि ग्लास राख्नु भएको छ, ग्लास पनि ट्रान्सपारेन्ट छैन, बिचमा एउटा जाली छ, जसले चाहिँ यो जालीले चाहिँ आरएफ वेभहरू चाहिँ अब भित्र बाहिरको लागि चाहिँ ट्र्याप गर्छ।
उताबाट देखिन्छ। अन्त अलिक इयरफोन लाउनु
हजुर, अब भित्र स्क्यान गर्दाखेरि टयाँ टयाँ भए पनि आवाज आउँछ कि, त्यो आवाज भनेको चाहिँ ग्रेडियन्टलाई चाहिँ के अरे एक्टिभेट गरेर पनि त्यस्तो आवाज आउँछ क्या। ग्रेडियन्टको करेन्ट पठायो भने अनि त्यो आवाजले त्यसलाई चाहिँ अब के अरे नसुनोस् भनेको कानलाई छोपे मात्रै हो।
अस्ति भन्नुभएको थियो नि तपाईँले भिडियो देखाउँछु।
अब यहाँ चाहिँ त्यसमा चाहिँ दुईवटा कुरा हुन्छ त्यसमा चाहिँ अब एक त नोइजलाई पनि गर्छ, अर्को कुरो चाहिँ उहाँले बोल्नुभयो भने त्यही हेडफोनबाट सुन्छ कि बिरामीले।
सजिलो हुन्छ।
अब गीत सित छ भने गीत सित बजाइदिए पनि हुन्छ, बिरामीले सुन्नलाई पनि हुन्छ।
त्यो भएर यो सिडीहरू राखेको जस्तो छ।
यो सिडीहरू चाहिँ बिरामीको इमेजहरू बाउन्ड गर्नलाई हो
यो कहाँ चाहिँ गीत हो र भनेर
है। यत्रो सिडी, धेरै सिडी भयो भने त ओहो कहिले सुन्नु।
एउटा गीत एउटा गीत।
अब भित्र चाहिँ इक्विपमेन्ट रुम छ होइन, इक्विपमेन्ट रुम चाहिँ नदेखाउँ होइन, यतिकै त्यसमा इक्विपमेन्ट उता जस्तै हुन्छ है।
हजुर हजुर।
अब यसमा हेलियम कम्प्रेसर पाइप साइप सबै गएको भने नि जति पनि भनेको छु सबै हुन्छ होइन। अब यो चुइँ चुइँ आवाज आइरहेको छ नि है, यो चाहिँ कोल्ड एयर रनिङ भइरहेछ।
कोल्ड एयर के।
कोल्ड एयरको काम के हो, भित्रको बाइल अफ भएर आएको हेलियम छ भने चाहिँ कोल्ड एयरमा टच भएपछि त्यो फेरि लिक्विडमा कन्भर्ट हुन्छ होइन। इनकेस त्यो भएन भने चाहिँ भित्रको प्रेसर बढ्छ, प्रेसर बढेपछि त्यसमा एउटा सेफ्टी पाउनु हुन्छ, त्यहाँबाट चाहिँ हेलियम चाहिँ कन्टिन्युस लस भएको भइगर्छ।
सर, यसमा नाइट्रोजन चाहिँ कतापट्टि गएर स्टोर गर्छ नि त्यो के अरे त्यसलाई सिधा हिलियमबाट बाहिरपट्टि पनि नाइट्रोजन पनि राख्छ नि, होइन सर?
हजुर, नाइट्रोजन राख्दैन। नाइट्रोजन कुन केसमा युज हुन्छ भन्दाखेरि जस्तै यसको नाइट्रोजन कति छ, 141 कति हो, त्यसको चाहिँ के अरे लिक्विड टेम्परेचर माइनस, यसको -269 होइन। अब त्यो के म्याग्नेट चाहिँ वार्मअप भयो, वार्मअप भयो भने तिमीलाई डाइरेक्ट हेलियम युज गऱ्यो भने हेलियम चाहिँ धेरै चाहिन्छ त्यसलाई कुल गर्न। हेलियम राखेपछि त्यो बाइल अफ हुन्छ, राखेर बाइल अफ हुन्छ, त्यसमा बाफ भए पनि निस्कै निस्कै हुन्छ, धेरै हेलियम चाहिन्छ। अब सुरुमा डाइरेक्ट सुरुमा चाहिँ एक -269 नगरिकन नाइट्रोजनबाट -141 कति पुर्याउने हो क्या, त्यो गरेपछि पछि हेलियम गऱ्यो भने त हेलियम कम भयो पुग्यो नि त, कुलिङको लागि हो। नाइट्रोजन राखिसकेपछि नाइट्रोजन कुल गरेपछि अनि पछि नाइट्रोजन सबै निकालेर अनि पछि हेलियम गर्ने। त अहिलेसम्म चाहिँ नेपालमा कहीँ पनि गर्नु परेको छैन, गर्नु परेन चाहिँ धेरै पैसा खर्च हुन्छ।
यो हेरेर ल्याउने सर
हजुर,
हेडको लागि हो।
हेडको लागि अलग्गै कोइल हुन्छ, हेडको लागि चाहिँ अलग्गै कोइल हुन्छ होइन। बडीको लागि चाहिँ यसमा बडी कोइल अलग्गै राखिराख्नु पर्दैन। तर एक्सट्रिमिटिज कोइल होइन, जस्तो अब सोल्डर गर्नु पऱ्यो, नि जोइन्ट गर्नु पऱ्यो भने चाहिँ अलग अलग्गै कोइल छ। ब्रेस्टको लागि अलग्गै कोइल हुन्छ, बडी कोइल चाहिँ भित्रै हुन्छ कि अलग्गै, उसमा जस्तो अलग्गै चाहिँ कोइल चाहिँ हुँदैन।
सर, यो T1 image कि T2 image? यसो हेर्दाखेरि T2 जस्तो लाग्यो।
T1 T2 image भनेर अब
लोकलाइजर।
यो लोकलाइजर हो होइन। यो गर्दाखेरि चाहिँ यो सबै छ नि उहाँले विभिन्न प्रोटोकलको अनुसार गर्नुहुन्छ होइन। के छ भनेर चाहिँ यहाँ आइहाल्छ इन्फर्मेसन। FL3 भनेको फ्लेयर होइन भाइ, फ्लेयर है,
हजुर, यो FL3 अनि यो चाहिँ हो लोकलाइजर हो।
लोकलाइजर
यसको लोकलाइजर त्यो स्याजहरू सबमा थिममा आउँछ कि लोकलाइजरको। त्यसो हजुर।
त्यसो भए त हामीले
अब फेसिङ गर्ने भने चाहिँ एउटा हेर्ने भयो हेर्ने है।
हामी
एमआरआईको त्यो हेर्ने सब कस्तो मजाले आइरहेको है सबै सिटीमा यस्तो सफ्ट भनेर। अब अहिले उहाँले चाहिँ बिरामीको डेमोग्राफिक डाटा सर्दै हुनुहुन्छ होइन, नाम साम एज वेट सबै राख्नुपर्छ यसमा। यो हाइट वेट अनुसार चाहिँ म्याग्नेटले त्यो अनुसार पनि उसको रिजोल्युसन फ्रिक्वेन्सी छ नि ट्युनिङहरू बेसी काम गर्छ। सिटीमा चाहिँ नमिलेको प्रब्लम भयो भने यसमा चाहिँ मिल्नै पर्छ। 60 केजीलाई 10 केजी राख्यो भने इमेज राम्रो आउँदैन।
दिदी, पेसेन्टको वेट र हाइट दिनु है। वेट र हाइट।
सर, ऊ त्यो दुइटा झुमिरहेको छ, त्यो साइमेन्स सिमेन्स त्यो उता झुमिरहेको दुइटा
हजुर,
कन्ट्रोलर हुन्छ त्यो।
यो इसिजीको लागि मैले
इसिजी हो।
वायरलेस इसिजी भित्र बाहिर टाढ टार्नु त मिलेन नि होइन, वायरलेस इसिजी हो।
हाम्रो सिनियरहरूले पनि यो वायरलेस इसिजीको होइन
वायरलेस इसिजी त्यहाँ गऱ्यो नि अलिक
त्यो के अरे उतापट्टिको दाइ आइरहनुहुन्छ नि एनकेचरको साथी।
एकछिन
सर, ऊ त्यो झुमिरहेको छ चार्जर लगाएको थियो नि
साँचो लक अनलक मेसिन अनलक गर्नु, लक गरेर मेसिन अन गऱ्यो भने अन हुँदैन।
मेसिनको लागि त।
अर्को त्यो म्याग्नेटिक छ नि त्यो चाहिँ कहिले पनि थिच्नु हुँदैन, इनकेस इमर्जेन्सी केस मात्रै। त्यो थिच्यो भने भित्रको सबै हेलियम बाहिर आउँछ, क्वेन्च हुन्छ।
त्यो कुन उता एन्ट्री यताको कुन भन्नु?
हजुर, त्यो माथि माथिको
त्यो प्लास्टिकले छोप्दा छोप्दा।
वेट।
ए अँ,
त्यो प्लास्टिक यस्तो निकालेर थिच्यो भने हेलियम सबै क्वेन्च हुन्छ।
त्यो अस्ति इमर्जेन्सी भएको थियो।
त्यो कहिले पनि नगर्ने, इमर्जेन्सी परेको बेला मात्रै, मान्छे मर्नु लाग्यो मात्रै गर्छ नगर्ने।
भनेपछि त्यो गऱ्यो भने सुपर कन्डक्टिङ म्याग्नेटको हिलियम
सर, मानिलिउँ होइन, कसैको गल्तीले कि एक्सिडेन्ट, एकदमै रेयर केस होला होइन, त्यहाँनिर त्यो अस्ति नै एक्सिडेन्ट भयो नि, त्यो गन ऊ भयो भनेर होइन, त्यतिखेर यो क्विन्च गरेपछि होइन, त्यसको कम्पेन्सेसन चाहिँ कसले गरिदिन्छ?
गल्तीले
यसको ऊ इन्सुरेन्सले गर्छ कि,
थाहा छैन अहिले तिमीहरूले गऱ्यो भने तिमीहरूले तिराउँछ।
इन्सुरेन्सले गराउँछ कि होइन, अथवा त्यो इन्डिभिजुअलले गर्नुपर्ने हो?
त्यो थाहा छैन, इन्डियामा भएको होइन। नेग्लिजेन्सलाई कसैले पनि पे गर्दैन क्या। नेग्लिजेन्सलाई इन्सुरेन्स भनेको एक्सिडेन्टल केस हो। नेग्लिजेन्स, मिसयुज, मिसह्यान्डललाई कसैले पनि कभर गर्दैन।
दिदी, हाइट वेट लिनुभयो? चेन्ज गर्दै हुनुहुन्छ।
प्रपर्टी दिने भनेर होइन, त्यसमा चाहिँ कुनै पनि मेटल हुँदैन।
हजुर, यो एमआर कम्प्याटेबल भयो। भित्र चाहिँ सबै कुनै पनि जति पनि इक्विपमेन्ट युज हुन्छ सबै MR compatible. MR compatible means magnetic फिल्डले इलेक्ट्रोनिक्सलाई त्यसले इफेक्ट गर्दैन अनि सबै चाहिँ नन म्याग्नेटिक म्याटर युज हुन्छ।
जस्तो कि सिल्भर बोर्ड र
होइन, सिल्भर बडी चाहिन्छ है, प्योर स्टिल नन म्याग्नेटिक हो। त्यस्तै स्पेसल युज गर्नु पऱ्यो, भित्र इक्विपमेन्ट चाहिँ इलेक्ट्रोनिक्सको भएर एमआरआईमा युज हुने के के युज हुने सबै कुरा छुट्टै हुन्छ। एमआर कम्प्याटेबल भनेर भेन्टिलेटर पनि छुट्टै हुन्छ, एनेस्थेसिया पनि छुट्टै हुन्छ, डिफ्युज पनि छुट्टै हुन्छ। अनि अरू नर्मलभन्दा एमआर कम्प्याटेबल चाहिँ 2-3 गुणा बेसी प्राइस महँगो पर्छ।
सर त्यो सक्सन मेसिन उता सिटीमा देख्यो नि त होइन, यसमा चाहिँ
सक्सन चाहिएन यसमा चाहिँ, त्यस भित्र एउटा पाल राखेको हुन्छ होइन, सक्सन मेसिन चाहिँ बाहिर राख्ने, त्यहाँबाट त्यहाँभित्र चाहिँ त्यो पाइप नै ल्याएर चाहिँ गर्न सकिन्छ।
हजुर,
अक्सिजनको लागि पनि त्यस्तै गरे हुन्छ। यहाँ चाहिँ अक्सिजनको उनी राखेको छ, पोर्टै राखेको छ। अक्सिजन कपर भएको भने चाहिँ प्रब्लम भएन।
त्यो सेन्ट्रलाइज सिस्टम हो त होइन त्यो
कता कता जानुहुन्छ?
हजुर,
त्यहाँभित्र जानुपर्छ।
पेसेन्ट बाहिर।
भित्र पेसेन्ट पोजिसन गर्नु पऱ्यो होइन, सबै मेटल अब्जेक्टहरू मिलाउनु पर्छ।
172 अनि 75।
यो एमआरआई कम्प्याटेबल त्यो पेसमेकर भन्नुभयो नि सर होइन, त्यो चाहिँ कस्तो खालको मेटलको बनाएको हुन्छ होला?
अब त्यो कस्तो खाले बनाएको हुन्छ त्यो मलाई पनि थाहा छैन भाइ होइन।
थाहा छ भने
म्याग्नेटिक फिल्डले चाहिँ इफेक्ट नगर्ने हुनु पऱ्यो। अब उहाँले भनेपछि हेड गर्नुहुन्छ होइन, त्यो प्रोटोकलहरू सबै थरी छ, सेलो गर्दै हुनुहुन्छ होइन।
ए 1 मिटर
टाइम भन्नु कुनै 3 मिनट 42 सेकेन्ड, कुनै 19 सेकेन्ड, 19 सेकेन्ड होइन, टाइम पनि लगाउनु सबै। अनि त्यो प्रोटोकल नेम हो यो स्याट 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 छ है। स्कर्ट भनेको चाहिँ हामी टोपो भन्यो नि, टोपो जस्तै हो। अब उसको हेड गर्दैछ होइन, उसको हेड चाहिँ म्याग्नेटको आइसो सेन्टरमा पर्नु पऱ्यो होइन। अब लेजर बत्ती बालेर उसले पोजिसनिङ गर्छ। अब बिरामीलाई अप्ठ्यारो पऱ्यो, गाह्रो पऱ्यो भने त्यो स्क्विज गर्छ, स्क्विज गरेपछि यहाँ आवाज आउँछ, त्यसको लागि हो त्यो। अब बिरामीलाई के अरे ओरिएन्टेसन पनि दिन्छ।
बिरामीभित्र गएको हामीले यसमा नि देख्छौँ होइन, यसमा नि देख्छौँ होइन।
हजुर, भित्र म्याग्नेटभित्र भएको देख्छ।
इनकेस कुनै मेटल छिर्यो भने त गाह्रै हुन्छ होला त्यसमा।
गाह्रो
हजुर, गाह्रो हुन्छ, नेपालमै गाह्रो हुन्छ।
इनकेस कुनै मेटल गयो भने त पुरै भिडियो नै
त्यो कोही बसिरहेको छ नि, त्यहाँ कुनै मेटल अब्जेक्ट परिदियो भने त्यो प्रोजेक्टाइल जस्तै हुन्छ।
हजुर,
आफै
अब त्यही हो, उसले चाहिँ नोइजलाई छेक्छ होइन, प्लस यहाँबाट कुरा गर्नु पऱ्यो भने त्यसैबाट सुन्छ क्या।
यहाँबाट बोलेको
उसले बोलेको चाहिँ भोइस जाँदैन, इलेक्ट्रिक भोइस छैन, त्यो र पाइप छ नि, पाइपको मिडियमबाट चाहिँ हाम्रो भोइस जान्छ, ट्रान्सफर के अरे ट्राभल हुन्छ।
यहाँबाट सुत्ता
भित्र रुम चिसो छ, त्यही भएर बोलाइदिने हो।
भित्र 20-22 को हुन्छ होइन, चिसो हुन्छ।
सुताउनु पर्ने हुन्छ।
बिरामी कम्फर्ट हुनु पऱ्यो, बिरामी चल्यो भने आफूलाई पनि गाह्रो होइन। हेड कोइल त्यही हो।
हेर्दा बसाउने
तपाईँले हेर्न पाइएन भन्नुहुन्थ्यो तर कहिले
यताहरू आउनु त
बाटो।
मान्छेले मलाई हेरिरहेको छ भनेर बसिसक्यो।
उताबाट देखेको होइन?
देखिन्छ त्यही
देखिन्छ।
सर, एउटा वान वे मिरर हुन्छ नि होइन, त्यस्तो नि राख्नु सकिन्थ्यो होला नि त।
पेसेन्टलाई नि हेर्नु पायो कहिले पनि।
होइन, पेसेन्टले चाहिँ नदेख्ने होइन, यताबाट चाहिँ देख्ने बनाउन सकिन्छ नि।
उताबाट उताबाट उताबाट।
त्यो के अरे हलिउड मुभीहरूतिर हेर्नु सकिन्छ होइन।
यो जुन आवाज आयो नि यो चाहिँ ग्रेडियन्ट एक्टिभ भयो कि यो ग्रेडियन्ट कोइल।
बर्न कि अब यो त लोकलाइजर जस्तो
यो सिक्वेन्स अनुसार फरक फरक आवाज आउँछ।
उहाँ आउनुभयो भित्र।
ल
तिनीवटा एकैचोटि आयो है, साइज ट्रान्सफर फरवर्ड होइन। उहाँहरूले चाहिँ यसमा कति साइज लिने कति लिने भन्ने कुरा प्लान गर्नुहुन्छ।
यो चाहिँ के भइदिएको छ?
अब हेर्नुहोस् उहाँले स्लाइस प्यारामिटर छ नि, त्यसमा चाहिँ प्यारामिटर बक्समा यो सिस्टम चाहिँ फरक छ होइन। अर्को सिस्टम भए चाहिँ टिआर टिआईहरू छ नि, सबै मिलाउनु त्यहीँ हुन्थ्यो कि। यो हामी चाहिँ टिम सिस्टम भन्छौँ कि हामी यसमा खासै मिलाइरहनु पर्दैन, मेसिन आफैले चाहिँ त्यो सबैलाई चाहिँ अपडेट गरिदिन्छ।
अटो चेक।
अलिक सजिलो छ होइन बहिनी?
हजुर, अटो चेक छ यो।
अटो छ यसमा। अब अहिले डक्टर सकिन लाग्छ, ताकि 20 मिनट लाग्छ। अहिले चाहिँ यो चाहिँ T2 हो, हेर्नुहोस् त T2 TC छ है, ग्रिन लाइट त्यो प्रोटोकलमा होइन। यो T2 image लिने हुन्छ, तल T1 T1 छ है, माथिको दुइटा T2 weightage होइन, तलको चाहिँ T1 छ, यो चाहिँ T2 weightage हो।
सर यो आवाज चाहिँ यो भित्रबाट आएको कि यो बाहिरबाट?
भित्रबाट भित्र माइकहरू छ क्या, अनि त्यही माइकको आवाज यहाँ आएको स्पिकरमा।
त्यो चाहिँ आउनै पर्ने हुन्छ सर थाहा पाउनको लागि।
थाहा पाउनलाई होइन भाइ, मैले अघि के भने ग्रेडियन्टको करेन्ट फ्लो होइन, ग्रेडियन्टको करेन्ट फ्लोले गर्दाखेरि ग्रेडियन्ट भनेको कोइल हो नि होइन, त्यसबाट यो नोइज बिल्डअप भयो कि।
हजुर हजुर। त्यो भन्नाले त्यो नोइज फ्री गराइदिँदा मिल्दैन?
नोइज किन फिल गराइदिनु पऱ्यो, बिरामीलाई त त्यसले इरिटेट गर्छ। यहाँ पो फेरि बहिनीले सानो ठुलो गर्छ, भित्र ठुलो हुन्छ यो आवाज।
ए
डङ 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 डङ।
महाभारतको युद्ध हुने जस्तै लाग्यो।
यो आवाज आएन भने मेसिनले काम गर्दैन।
हुन्छ नि।
ल अब मेजर जस्तै हो होइन, गर्दै जान्छ, इमेज आउँदै जान्छ, हेर्नु पाउँछ।